नमस्ते अनि स्वागत छ क्रिएटिभ भेट नेपालमा। सदा चाहिँ आज पनि हामीले एउटा नयाँ विषयमा नमुना प्रश्न लिएर आइसकेका छौँ। आज विशेष गरी पशुपन्छीको आवास सम्बन्धी नमुना प्रश्नहरू रहनेछन्। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि सब्सक्राइब गर्नुभएकाहरूको लागि विशेष प्रश्नहरू छन् जुन अरूले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले उक्त प्रश्नहरू तपाईँले हेर्न सक्नुहुने छैन। त्यसै गरी अब ढिला नगर्छौँ आजको प्रश्न नम्बर 1 तर्फ। पशुहरूलाई चराएर पालन गर्ने प्रचलन बढी मात्रा नेपालको कुन भागमा पाइन्छ? क उच्च पहाड, ख तराई, ग शिवालिक क्षेत्र, घ कुनै पनि होइन। यसको सही उत्तर हो क उच्च पहाड। प्रश्न नम्बर 2, पशुहरूलाई अर्धचरुवा पद्धति सेमी इन्टेन्सिभ सिस्टमद्वारा पालन गरिने बढी प्रचलित क्षेत्र कुन हो? क हिमाली, ख उच्च पहाडी, ग मध्य पहाडी र घ तराई। यसको सही उत्तर हो ग मध्य पहाड। प्रश्न नम्बर 3, पशुहरूलाई बदुवा प्रणाली इन्टेन्सिभ वा स्टल फिडिङ सिस्टमद्वारा पालन गरिने विधिको विशेषता के हो? क थोरै जमिन भए पुग्ने, ख धेरै प्राविधिक ज्ञान चाहिने, ग राम्रो दाना र सफा गोठमा ध्यान दिनुपर्ने र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 4, नेपालमा सबैभन्दा बढी किसानले अपनाउँदै आएको गाई पालन विधि कुन हो? क अर्धचरण, ख बदुवा, ग छाडा र घ माथिका सबै। यसको सही उत्तर हो क अर्धचरण। प्रश्न नम्बर 5, नेपाल पशुपालनको जुनसुकै विधि अपनाए पनि व्यवस्थित गाई भैँसी पालन गर्ने योजना बनाउँदा विशेष ख्याल गर्नुपर्ने विषय के हो? क ऋण लगानीको सम्भावना, ख कामदारको उपलब्धता, ग प्राविधिक ज्ञान र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 6, वैज्ञानिक र व्यावसायिक किसिमले गाई भैँसी पालन गर्दा उमेर र अवस्था अनुसार कति प्रकारका गोठहरू हुनुपर्दछ? क 2, ख 4, ग 6 र घ 11। यसको सही उत्तर हो ग 6 किसिमका। प्रश्न नम्बर 7, कोरली बाछा पाडीलाई प्रति एकका लागि कति भुइँ क्षेत्रफल आवश्यक पर्दछ? क 1 वर्गमिटर, ख 2 वर्गमिटर, ग 4 वर्गमिटर र घ 10 वर्गमिटर। प्रश्न नम्बर 8, बच्चा जन्माउने गोठको आवश्यकता सबैभन्दा बढी हुने जनावर कुन हो? क गाई, ख भैँसी, ग बङ्गुर र घ भेडा। यसको सही उत्तर हो ग बङ्गुर। प्रश्न नम्बर 10, फेस टु फेस वा टेल टु टेल सिस्टम अनुसार गाईको गोठ बनाउँदा गोठको चौडाइ कति फिट हुनुपर्दछ? क 14.5 फुट, ख 5 फिट, ग 10 फिट र घ 29 फिट। यसको सही उत्तर हो घ 29 फिट। प्रश्न नम्बर 10, गाई गोठमा गाईको खाना खाने ढुँड मेचर बनाउँदा कति फिट चौडा हुनुपर्छ? क 1 फिट, ख 2 फिट, ग 3 फिट र घ 4 फिट। यसको सही उत्तर हो ख 2 फिट। प्रश्न नम्बर 11, एउटा गर्भिणी बङ्गुरलाई भुइँ कति चाहिन्छ? क 7 वर्गमिटर, ख 5 वर्गमिटर, ग 10 वर्गमिटर र घ 6 वर्गमिटर। यसको सही उत्तर हो क 7 वर्गमिटर। प्रश्न नम्बर 12, एउटा भाले बङ्गुरका लागि आवश्यक गोठको भुइँ क्षेत्र कति चाहिन्छ? क 2 वर्गमिटर, ख 12 वर्गमिटर, ग 6.5 वर्गमिटर र घ 8.5 वर्गमिटर। यसको सही उत्तर हो ग 6.5 वर्गमिटर। प्रश्न नम्बर 13, माउ बाख्रा राख्ने गोठमा प्रति बाख्रा कति र क्षेत्रफल चाहिन्छ? क 1.5 वर्गमिटर, ख 2.5 वर्गमिटर, ग 4 वर्गमिटर र घ 6 वर्गमिटर। यसको सही उत्तर हो क 1.5 वर्गमिटर। प्रश्न नम्बर 14 मा जानुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूले चाहिँ विशेष भागहरू हेर्न पाउनुहुनेछ, जुन सब्सक्राइब गर्नु नभएका व्यक्तिहरूले वा सब्सक्राइब नगर्नुभएका साथीहरूले उहाँहरूले चाहिँ हेर्न पाउनुहुने छैन। सब्सक्राइब गर्नुहोस् र बढीभन्दा बढी भिडियोहरू तपाईँले चाहिँ जुन अरूले हेर्न पाउनुहुनेछ उक्त भिडियोहरू समेत तपाईँले हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 14, एक वयस्क बङ्गुरको पोथीलाई कति खोरको भुइँ क्षेत्र आवश्यक पर्दछ? क 1 वर्गमिटर, ख 2 वर्गमिटर, ग 3 वर्गमिटर र घ 6 वर्गमिटर। यसको सही उत्तर हो ख 2 वर्गमिटर। प्रश्न नम्बर 15, बङ्गुरका भर्खरका पाठापाठीलाई माउले किच्नबाट बनाउन प्रयोग गर्ने साधनलाई के भनिन्छ? क क्याल्भिन बक्स, ग गार्डरेल, ग गटर र घ कुनै पनि होइन। यसको सही उत्तर हो घ गार्डरेल। प्रश्न नम्बर 16, बङ्गुरका पाठापाठीलाई माउले किच्नबाट बचाउन बनाइएको गार्डरेलभित्र सुरक्षित जमिन जुन पाठापाठी बस्छन् त्यसलाई के भनिन्छ? क किडिङ एरिया, ख क्याल्भिन सेट, ग गटर लाइन र घ क्रिपिङ एरिया। यसको सही उत्तर घ क्रिपिङ एरिया। प्रश्न नम्बर 17, गाई भैँसीको बच्चा जन्माउने कोठा क्याल्भिन बक्सको क्षेत्रफल कति हुनुपर्दछ? क 50देखि 60 वर्गफिट, ख 20देखि 25 वर्गफिट, ग 100देखि 150 वर्गफिट र घ 70देखि 120 वर्गफिट। यसको सही उत्तर हो ग 100देखि 150 वर्गफिट। प्रश्न नम्बर 18, 6 महिनाभन्दा कम उमेरका बाछा बाछीका लागि गोठ बनाउँदा प्रति पशु कति क्षेत्रफल उपयुक्त हुन्छ? क 15देखि 20 वर्गफिट, ख 20देखि 25 वर्गफिट, ग 30देखि 40 वर्गफिट र घ 40देखि 50 वर्गफिट। यसको सही उत्तर हो क 15देखि 20 वर्गफिट। प्रश्न नम्बर 19, रोगी गाई भैँसी राख्ने गोठ आइसोलेसन बक्स बनाउँदा कति क्षेत्रफलको उपयुक्त हुन्छ? क 50देखि 100 वर्गफिट, ख 100 वर्गफिट, ग 150 वर्गफिट र घ 180 वर्गफिट। यसको सही उत्तर हो ग 150 वर्गफिट। प्रश्न नम्बर 20, वयस्क गाई भैँसीलाई गोठमा दाना खान दिने ठाउँ प्रति पशु कति आवश्यक पर्ला? ख 50देखि 70 सेमी, ख 40देखि 50 सेमी, ग 70देखि 90 सेमी र घ 20देखि 30 सेमी। यसको सही उत्तर हो क 50देखि 70 सेमी। प्रश्न नम्बर 21, वयस्क भेडा बाख्रालाई दाना खाने ठाउँ प्रति पशु कति आवश्यक हुन्छ? क 50देखि वर्ग सेमी, ख 60देखि 65 वर्ग सेमी, ग 15देखि 25 वर्ग सेमी र घ 40देखि 50 वर्ग सेमी। यसको सही उत्तर हो घ 40देखि 50 वर्ग सेमी। प्रश्न नम्बर 22, एक लाइनमा मात्र गाई बाँध्ने गोठको चौडाइ कति फिट आवश्यक पर्दछ? क 10 वर्ग फिट, ख 12 वर्ग फिट, ग 5 फुट र घ 29 फिट। यसको सही उत्तर हो ख 12 फिट। प्रश्न नम्बर 23, एउटा गोठमा कतिवटा साँढे पाल्न सकिन्छ? क एकवटा, ख दुईवटा, ग तीनवटा र घ चारवटा। यसको सही उत्तर हो क एकवटा। त्यसै गरी प्रश्न नम्बर 24, एउटा साँढेलाई कति भुइँ क्षेत्रको आवश्यक पर्दछ? क 2 वर्ग मिटर, ख 5 वर्ग मिटर, ग 12 वर्ग मिटर र घ 3.5 वर्ग मिटर। यसको सही उत्तर हो ग 12 वर्ग मिटर। प्रश्न नम्बर 25, पशुहरूलाई कति किसिमबाट पाल्न सकिन्छ? क 1, ख 2, ग 3 र घ 4। यसको सही उत्तर हो ग 3 किसिमबाट पाल्न सकिन्छ। धेरै धेरै धन्यवाद साथीहरू, अहिलेसम्म साथ दिनुभयो र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नलाई यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट र सबैभन्दा महत्त्वपूर्ण सेयर गर्न चाहिँ अनिवार्य नबिर्सिनुहोला। धन्यवाद।